नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ केजीएस न्युज अपडेटमा। सबैभन्दा पहिला आजको प्रमुख केजीएस न्युज अपडेटहरू। इलाम नगरपालिका 12 साङरुम्बा लामा गाउँको बेदनिधि घिमिरेको निधन, उहाँको अन्त्येष्टि पुवाखोलामा गरिँदै र कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूद्वारा दोसल्ला ओढाइँदै र ससम्मानित हार्दिक श्रद्धाञ्जली अर्पण गरिँदै।
नमस्कार, म गरिमा लिङ्गदम केजीएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ केजीएस न्युज अपडेटमा। आजको केजीएस न्युज अपडेट रहेको छ एकजना पूजनीय हजुरबा उहाँको देवासनको बारेमा र उहाँको हार्दिक श्रद्धाञ्जलीको बारेमा म यहाँहरूलाई न्युज अपडेट गराउनको लागि उपस्थित भइसकेको छु। र यो घटना भनेको साङरुम्बा 6 नम्बरको लामा गाउँको हो। हाम्रो साङरुम्बावासीहरू स्तब्ध छौँ यो घटनामा र विशेष गरेर चाहिँ हाम्रो प्यारो अङ्कलहरू हुनुहुन्छ, गाउँको सम्माननीय अङ्कलहरू, उहाँहरू हुनुहुन्छ भरत घिमिरे र प्रेमसागर घिमिरे र यसै गरी लक्ष्मीभक्त घिमिरे। उहाँहरू तिनैजनाको पूजनीय पिताजी हुनुहुन्छ हाम्रो हजुरबा। उहाँको नाम छ बेदनिधि घिमिरे। हामी सानो छँदाखेरि ए नाति केटो, ए नाति केटो, यता आइज भनेर जिस्काउनुहुन्थ्यो, सबैलाई बराबर माया गर्नुहुन्थ्यो। यस्तो एकजना व्यक्तित्व गुम्दाखेरि हामीलाई सर्वसै गुमे जस्तो महसुस भइराखेको छ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ केजीएस न्युज अपडेटको तर्फबाट। र पुवाखोलामा उहाँको शवलाई चाहिँ पुवाखोलामा अन्त्येष्टि गरिएको छ र उहाँको मृत्यु अस्तिको दिन मात्रै, अस्तिको दिन मिति 2077 साल भाद्र 9 गतेको रातिको 11 बजी उहाँको निधन भएको छ। र हिजो मात्रै मिति 2077 साल भाद्र 10 गते दिउँसो पुवाखोलामा उहाँको अन्त्येष्टि गरिएको छ भने सबैभन्दा एउटा खुसीको कुरा के छ भने कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूद्वारा उहाँलाई दोसल्ला ओढाइएको छ। उहाँको लासमाथि उहाँलाई ससम्मान रूपमा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिएको छ। र म आफ्नै व्यक्तिगत तर्फबाट पनि के भन्न चाहन्छु भने बेदनिधि घिमिरे हजुरबा, यहाँले दिनुभएको माया हामीमा रहिरहनेछ। त्यो माया, यहाँले बोल्नुभएको आवाजहरू, यहाँले दिनुभएको संस्कारहरू हामी कहिले भुल्ने छैनौँ भन्न चाहन्छु। र फेरि पनि हजुरलाई हार्दिक श्रद्धाञ्जली हजुरबा। आदरणीय दर्शकवृन्द, अब लागौँ उहाँको अन्त्येष्टि कार्यक्रमतर्फ।
हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा इनपा 12 साङरुम्बाका नगर कमिटी सदस्य भरत कुमार घिमिरे र लक्ष्मीभक्त घिमिरे र प्रेम सागर घिमिरेका पूजनीय पिताको यो देवासनले हाम्रो पार्टीलाई स्तब्ध बनाएको छ र यो दुःखद घडीमा हामी हाम्रो यो श्रद्धाञ्जलीको यो पार्थिव शरीरलाई श्रद्धाञ्जली गर्ने कार्यक्रम रहेको छ। हाम्रो कार्य सबैभन्दा पहिला यो पार्थिव शरीरमा हाम्रो पार्टीको झन्डा जिल्ला कमिटिका सचिव सोममाया राई कमरेड सोममायाले अडाइसक्नु भएको छ र यहाँ उपस्थित हाम्रा जिल्ला कमिटिका सदस्य, जिल्ला कमिटी कार्यालय सचिव, नगर कमिटिका सचिव र अन्य उपस्थित पनि हामीले वरिपरि देखिरहेका छौँ र शिक्षक संगठनका नगर कमिटीका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो साथमा र वडा कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। धेरै हाम्रो 12 नम्बरका वडा कमिटीका चाहिँ टोल कमिटीका सदस्य, वडा कमिटीका सदस्यहरू हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ मलामीमा र अन्य पार्टीका श्रद्धेय मित्रहरू पनि हुनुहुन्छ। र यहाँहरूलाई यिनै कुराहरू राख्दै म मृतकको जन्ममिति, उहाँ स्वर्गीय बेदनिधि घिमिरे जन्ममिति 2003 साल, 2000 साल हो र 3 गते 12 महिनामा उहाँको मृत्यु चाहिँ 2077 भदौ 9 गते यो राति 11 बजे 11:30 बजेमा उहाँको देहावसान भएको छ।
आदरणीय दर्शकवृन्द, आजको केजिएस न्युज अपडेट यति नै र मृतक हजुरबालाई हार्दिक श्रद्धाञ्जलीका साथै मृतकको शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्दै आजको केजिएस न्युज अपडेटबाट म चारपाली सिसी लिङ्गदम पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।